नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। चिकित्सा शिक्षा आयोगको बैठक, निजी क्याम्पसमा भन्दा सरकारीलाई बढी विद्यार्थी कोटा दिने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी राजपा र विवेकशील साझा पार्टीबीच एकता। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, नेतृत्वमा प्रतिस्पर्धा गर्न जो कोहीलाई छुट छ। सार्वजनिक ठेक्का प्रक्रियामा हेरफेर हुँदै कम मूल्य कबोल गर्ने ठेकेदारलाई ठेक्का दिने चलन तोड्ने सरकारी पहल। युक्रेनले छोडेन रुसमाथिको आक्रमण, तेल ट्याङ्करमाथि सैन्य आक्रमण, अन्तर्राष्ट्रिय तेल व्यापारलाई प्रभावित गर्ने दाउ। बुटवलमा 7 ए साइड फुटबल प्रतियोगिता सुरु। रूपन्देही जिल्लाका 30 विद्यालयका विद्यार्थी प्रतिस्पर्धा गर्दै।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। चिकित्सा शिक्षा आयोगको बैठक आइतबार सिंहदरबारमा बसेको छ। बैठकले निजीलाई भन्दा सरकारीलाई बढी विद्यार्थी कोटा दिने निर्णय गरेको छ। एक रिपोर्ट। चिकित्सा शिक्षा आयोगले निजीलाई भन्दा सरकारीलाई बढी विद्यार्थी कोटा दिने निर्णय गरेको छ। आइतबार भएको चिकित्सा शिक्षा आयोगको बैठकले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थीको कोटा निर्धारण गरेको हो। आयोगको बैठकले सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बैठकमा पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थी कुन कलेजलाई कति सिट दिने भन्ने बारे छलफल भएको बताउनुभयो। उहाँले सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको दोहोर्याउनुभयो। सरकारको यस निर्णयबारे सबै खुसी रहेको उहाँले बताउनुभयो। आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिक्षा आयोगको बैठक बसेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। नयाँ धारका रूपमा उदाएका संस्था हुन् राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी। यी दुई पार्टीबीच एकता भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता भएको छ। आइतबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच पार्टी एकताको घोषणा गरिएको हो। कार्यक्रममा राजसभाका तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर सोडिम वाग्ले तथा विवेकशील साझाका तर्फबाट अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाश चन्द्र परियारले 5 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। एकतापछि समायोजनका सन्दर्भमा राजसभाको आगामी राष्ट्रिय महाधिवेशनसम्मका लागि संघीय नेतृत्व मञ्च नामक विशेष संयन्त्र निर्माण गरिने सहमति भएको छ भने प्रदेश र स्थानीय तहका संरचनामा पनि योग्यता, समावेशिता र सामाजिक छविका आधारमा नेता तथा कार्यकर्ताहरूको समुचित समायोजन गरिने सहमति भएको छ। कार्यक्रममा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले देशमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको आश गरेर बसेको जनताहरूको पक्षमा एकताबद्ध भएर अघि बढ्ने बताउनुभयो। राजसपासँग जनताले गरेको अपेक्षालाई निराशा हुन नदिने उहाँले उल्लेख गर्नुभयो। उहाँले तत्कालीन सरकारले प्रतिशोध साधेको र न्यायालयमाथि पनि राजनीतिकरण गरेर पार्टी सभापतिलाई फसाउने काम गरेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारलाई निर्वाचन सम्पन्न गर्न सहयोग गर्ने भन्दै परिवर्तनका पक्षधरलाई वर्तमान सरकारले अपेक्षा गरे सडकमा आउन बाध्य हुने चेतावनी दिनुभयो।
यो देशमा सुशासनको आशा गरेर बसेका, भ्रष्टाचारको अन्त्य होस् भनेर सधैँ लागि परेका र जनजीविकाको हकमा अब भने केही हुन्छ कि भनेर दूरदराजबाट आशा गरेर बसिरहेका ती तमाम नेपाली जनता जसले यो देशमा रोजगार नपाएर विदेशिन पर्यो बाध्यताले, ती तमाम जनताको लागि आजको यो एकता दुईटा पार्टीको प्राविधिक एकता मात्रै नभएर जनताको ठुलो आशा र भरोसामा परिणत हुने आजको यो महत्त्वपूर्ण दिन हो भन्ने मलाई लाग्छ। जेनजी पुस्ताले स्पष्टसँग सन्देश दिएको छन्, अझै पनि उनीहरूमाथि अपमान गर्न कोसिस गरिरहेका छन्। त्यस कारणले तत्कालीन सरकारलाई, त्यो सरकार नेतृत्व गर्ने नेताहरूलाई अवचेतना हुनेछ भन्ने हाम्रो विश्वास हो।
त्यस्तै रासोपामा समाहित भएपछि विवेकशील साझाका अध्यक्ष समीक्षा बास्कोटाले आफूहरू रासोपामा विलय भएको नभई आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि प्रलय भएको बताउनुभयो। उहाँले पदको बार्गेनिङबाट नभई देश र जनतालाई केन्द्रमा राखी युवाहरूले अघि सारेका मुद्दालाई स्थापित गर्न एकताबद्ध भएको जिकिर गर्नुभयो।
विदेशमा रहेका साथीहरू मार्फत, स्वदेशमा रहेका साथीहरू मार्फत म के हुन्छु, म कहाँ बस्ने हो नसोधिदिनु होला, मलाई पनि थाहा छैन। विकास, समृद्धि र सुशासन यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नै भनिरहनु भएको थियो, हामीले पनि यही नै भनिरहेको थियौँ। अब हामी सहकार्य गर्ने हो, हाम्रा सहकार्यका मोडलहरू हुन्छ। र साथीहरूलाई मैले एकदम के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो बोझ उठायौँ, मलाई आफैलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ, म कसैले देखाएको बाटोमा 10 वर्ष हिँडेर अब 10 वर्ष पछाडि नेतृत्व लिन्छु भनेको मलाई 10 वर्ष अगाडि नै नेतृत्व लिने सम्भावनाहरू आए, मैले लिनु पर्यो, म पछाडि हटिनँ। तर हामीलाई पनि कुलिङ पिरियड चाहिएको छ साथीहरू। यो एकीकरणपछि आजको भोलि नै यो चाहियो, यो भएन त्यो भएन भनेर गुनासो नगरिदिनु होला। यसलाई थोरै भए पनि एउटा कुलिङ पिरियड दिनु होला।
वैकल्पिक राजनीति गर्न चाहने दल समूह लगायतलाई एकताबद्ध हुने उहाँले आह्वान गर्नुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
छोरीहरूलाई नपढाउने चलन अहिले हटेको छ, तर प्राविधिक शिक्षा पढ्ने छोरीहरू अझै कम छन्। यस्तोमा बुटवल उपमहानगरपालिकाले छोरी पढाउ समाज बनाऊ अभियान सुरु गरेको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिकामा छोरी पढाउँ समाज बनाऊ अभियान सञ्चालन भएको छ। अभियान अन्तर्गत छोरी प्राविधिक शिक्षा कार्यक्रमका छोरीहरूलाई आइतबार बुटवलका जनप्रतिनिधिहरूले भेटी अन्तर्क्रिया आयोजना गरेका छन्। छोरी प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत हाल 40 जना छात्राले बीटीआईमा निशुल्क प्राविधिक शिक्षा अध्ययन गरिरहेका छन्। बुटवल टेक्निकल इन्स्टिट्युट बीटीआईमा प्राविधिक शिक्षा अध्ययनरत छात्राहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर प्रमुख खेलराज पाण्डेले महिलाहरूलाई सिप र रोजगारीसँग जोडेर आत्मनिर्भर बनाउने अभियान चलाइएको बताउनुभयो। उहाँले नगरको योजना अनुसार सिप सिक्न र भविष्य उज्जवल बनाउन छोरीहरूलाई आग्रह गर्नुभयो। देशमा दक्ष जनशक्तिको अभाव भइरहेका बेला बुटवल उपमहानगरपालिका र बीटीआईको सहकार्यमा सञ्चालन गरिएको छोरी प्राविधिक शिक्षा कार्यक्रम प्रभावकारी हुने विश्वास समेत रहेको उहाँले व्यक्त गर्नुभयो।
छोरीहरूलाई अगाडि बढ्ने हिम्मत बढोस् र शिक्षाको लगानीमा बुटवलले 40 जना छोरीहरूलाई निःशुल्क एकैचोटि 2 वर्षको डिप्लोमा तहको कोर्स पढाउने कुरा देशभरिमै नमुना र छोरीहरूका लागि उदाहरणीय बन्न सकोस् भनेर हामीले यो कार्यक्रम राखेको हो। यो कार्यक्रमबाट म आशावादी छु। अहिले हामीले 40 जना छोरीहरूलाई 2 वर्ष डिप्लोमा कोर्स पढाएका छौँ र यो कोर्स पढ्नका लागि बुटवलकै हुनुपर्ने अनिवार्य छैन। जहाँको पनि छोरीहरू आएर बुटवलमा डिप्लोमा कोर्स 2 वर्षे बुटवल उपमहानगरपालिकाको रकमबाट पढ्न पाउनुहुन्छ।
बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा अर्यालले पछिल्लो समय विद्यार्थी संख्या घट्दै गएको अवस्थामा पैसाको अभावमा प्राविधिक शिक्षा हासिल गर्न असमर्थ रहेका छात्राहरूलाई पढाउन थालेको बताउनुभयो। उहाँले सिपमूलक तथा रोजगारमूलक प्राविधिक शिक्षा प्राप्त गर्न सहज हुने र बीटीआई पनि नियमित रूपमा सञ्चालन गर्ने उद्देश्यले छोरी प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उपप्रमुख अर्यालले सिपको अभावमा महिलाहरू आर्थिक रूपमा पुरुषप्रति भर पर्नुपर्ने भन्दै छोरी प्राविधिक शिक्षा कार्यक्रमले यो परिपाटी फेर्ने विश्वास व्यक्त गर्नुभयो।
अघि हाम्रो बहिनीले चाहिँ काम गरेर खान त दुःखै हुन्छ भन्ने। अब तपाईँहरू इन्टर्नको लागि ठुल्ठुला उद्योगमा जानुपर्छ इन्टर्न गर्न, अनि त्यहाँ जाँदा स्वाभाविक रूपले दुःख हुन्छ। त्यो दुःखले तपाईँहरू खारिएर आउनुहुन्छ र भोलि केही गरौँ भन्ने चाहिँ हुन्छ। त्यसो भएर तपाईँहरूलाई यो समाज सुधारसित सँगसँगै बुटवल उपमहानगरपालिका देशभरिको अभिभावक हो। जहाँको नानी आए पनि बिटिआईमा उहाँको क्वालिफिकेसन सबै क्षमताले भ्याएसम्म पढाउने भनेर हामीले योजना गऱ्यौँ। 2 महिना भयो तपाईँहरू पढ्नु लाग्यो, धेरै भयो।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका शिक्षा शाखा उपनिर्देशक टीकाराम पन्थीले साधारण शिक्षा बेरोजगार उत्पादन गर्ने थलोको रूपमा विकास भइरहेकाले अब प्राविधिक शिक्षा प्रभावकारी हुने बताउनुभयो। बीटीआईका निमित्त निर्देशक मानकाजी कुमारले देशमा दक्ष जनशक्तिको माग उच्च रहेको भन्दै प्राविधिक ज्ञान र सिप भएका जो कोही पनि बेरोजगार बस्नुपर्ने अवस्था नरहेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
नेकपा एमाले अहिले 11औं महाधिवेशनको सङ्घारमा छ। यस्तोमा अध्यक्ष ओलीले नेतृत्वमा चुनाव लड्न जो कोहीलाई छुट भएको बताउनु भएको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिकामा छोरी पढाउँ समाज बनाऊ अभियान सञ्चालन भएको छ। अभियान अन्तर्गत छोरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आगामी महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताउनु भएको छ। एमालेको महाधिवेशन प्रचार समितिद्वारा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित महाधिवेशनको लोगो सार्वजनिक कार्यक्रममा ओलीले आगामी महाधिवेशनबाट पार्टीको नेतृत्वका लागि साथै केन्द्रीय कमिटी चयन गर्न निर्वाचन हुने भन्दै आगामी निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनका क्रममा सर्वसहमतिका नाममा सेन्टिमेन्टलको काम नहुने र कसैलाई रोक्ने प्रयास नहुने स्पष्ट पार्नुभयो। अध्यक्षका हिसाबले आफूले सर्वसहमत रूपमा अघि बढ्न आह्वान गर्ने उहाँले एमालेलाई लोकतन्त्रको पूर्ण अभ्यास हुने बताउनुभयो। अध्यक्ष ओलीले पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको स्वाभाविक रूपमा हुने भएकाले यसमा अनावश्यक बहस गर्न आवश्यक नरहेको जिकिर गर्नुभयो। पार्टीका केन्द्रीय सदस्य सार्वभौम हुने भएकाले उनीहरूको आकांक्षालाई समेत रोक्न नसकिने उहाँले बताउनुभयो।
हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ, हुनैपर्छ। यो नगरौँ भने पनि हुन्छ। त्यसकारण यो पुस्तान्तरण हस्तान्तरण आवश्यकता अनुसार हुन्छ नै। अधिवेशनहरू त्यसै कारण नै चाहिने हो। महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ।
अध्यक्ष ओलीले संविधान र लोकतन्त्र भएको देशमा निर्वाचित जनप्रतिनिधिहरूले देश चलाउनु पर्नेमा भुख्याचालाई सिंहदरबारमा लगेर राखिएको धारणा राख्नुभयो। उहाँले असंवैधानिक कामलाई रोक्नका लागि संसद पुनर्स्थापना आवश्यक रहेको बताउनुभयो। ओलीले देश अप्ठ्यारो अवस्थामा रहेका बेला दलहरूले राजनीतिक स्वार्थ त्यागेर एकताबद्ध भई मुलुकलाई लोकतन्त्रमा फर्काउन आह्वान गर्नुभयो। उहाँले बौद्धिक वर्गहरूलाई पनि सत्यको पक्षमा वकालत गर्न आग्रह समेत गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
एचआईभी भनेको मानव रोग प्रतिरोध क्षमता कमजोर पार्ने भाइरस हो, जसको संक्रमण बढ्दै गए एड्स हुन्छ। कुनै बेला महामारीको रूप लिएको एचआईभी पछिल्लो समय भने घट्दै गएको छ। एक रिपोर्ट।
नेपालमा एचआईभी संक्रमितको संख्या बिस्तारै घट्न थालेको छ। सन् 2024 को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण थियो। अहिले यो संख्यामा कमी आएको सरकारका अधिकारीहरूले बताएका छन्। सरकारी तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्, जसमध्ये 77% उपचार पाएका छन्। देशका 64 केन्द्रमा 96 एआरटी केन्द्रबाट एन्टी रेट्रोभाइरल उपचार निशुल्क उपलब्ध छ। सन् 2024 मा मात्रै 569 व्यक्तिको एड्सका कारण मृत्यु भएको अनुमान छ। यो सन् 2010 को तुलनामा 86% घटेको हो। यद्यपि अझै पनि धेरै व्यक्ति, परिवार र समुदायहरू एचआईभी संक्रमणको जोखिममा छन्। प्रत्येक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाइन्छ। यो दिवसले एचआईभी एड्सका बारेमा जनचेतना बढाउने मात्र होइन, धेरै प्रभावित व्यक्ति, परिवार र समुदायहरू कसरी रोकथाम, उपचार र सहयोग सुनिश्चित गर्ने भन्ने महत्वपूर्ण सवालमा सरोकारवालाहरूले जान्न जरुरी छ। नेपालमा सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने लक्ष्य लिएको छ। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने, 95%लाई आफ्नो संक्रमणबारे थाहा गराउने, 95%ले औषधि सुविधा पुर्याउने लक्ष्य सरकारी रहेको छ। युएनएड्सको प्रतिवेदन अनुसार सन् 2024 को अन्त्यसम्म करिब 9 मिलियन एचआईभी संक्रमितको उपचार पाएका छैनन्। सन् 2024 मा 1.3 मिलियन व्यक्तिहरू संक्रमित भएका थिए। राष्ट्रिय एड्स तथा यौनरोग केन्द्रका अनुसार 2024 को अन्त्यमा 34,337 जना एचआईभी संक्रमित भएको अनुमान रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
औषधि ऐन 2035 को संशोधनको माग गर्दै रूपन्देहीका औषधि व्यवसायीहरू आइतबार पनि विरोधमा उत्रिए। विरोधमा उत्रिएका उनीहरूले आइतबार 2 घण्टा पसल बन्द गरेर विरोध प्रदर्शन गरे। औषधि ऐन 2035 को दफा 11 उपदफा 5 खारेजीको माग राख्दै विरोधमा रहेका व्यवसायीहरूले चरणबद्ध आन्दोलन अन्तर्गत 9 बजेदेखि 11 बजेसम्म पसल बन्द गरेका हुन्। संशोधित ऐनका केही प्रावधानहरू व्यवहारिक नभएको र व्यवसायीहरूको अस्तित्वमा खतरा पुर्याउने भएको भन्दै व्यवसायीहरूले तत्काल खारेजीको माग गरेका छन्। नेपाल औषधि व्यवसाय संघ, नेपाल पशुपक्षी औषधि व्यवसाय संघ र नेपाल आयुर्वेद औषधि व्यवसाय संघ सहितको संघर्ष समितिले आफ्ना पसलहरू बन्द गरेका हुन्। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। सार्वजनिक ठेक्का प्रक्रियामा हेरफेर हुँदै कम मूल्य कबोल गर्ने ठेकेदारलाई ठेक्का दिने चलन तोड्ने सरकारी पहल। युक्रेनले छोडेन रुसमाथिको आक्रमण, तेल ट्याङ्करमाथि सैन्य आक्रमण अन्तर्राष्ट्रिय तेल व्यापारलाई प्रभावित गर्ने दाउ। बुटवलमा 7 साइड फुटबल प्रतियोगिता सुरु। रूपन्देही जिल्लाका 30 विद्यालयका विद्यार्थी प्रतिस्पर्धा गर्दै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। सार्वजनिक ठेक्का प्रक्रियामा कम मूल्य कबोल गर्ने ठेकेदारलाई ठेक्का दिने चलन छ। अब भने कम मूल्य कबोल गर्ने होइन, प्राविधिक रूपमा सक्षमलाई मात्र ठेक्का दिन सरकारी पहल सुरु भएको छ। एक रिपोर्ट।
बुटवल बजारको 3.5 किलोमिटर सडक 9 वर्ष पुग्दासम्म पूरा भएको छैन। सडक छिटो सक्न ठेक्का तोडेर नयाँ ठेक्का लगाए पनि त्यसले समेत समयमा काम गरेन। पूर्वाधार निर्माणका काम सुरु हुने तर नसकिने यस्तो समस्या देशैभरि छ। पूर्वाधार निर्माण समयमा नसकिने समस्या बढेपछि सरकार अनियमितता रोक्ने नयाँ टुङ्गोमा पुगेको छ। सार्वजनिक पूर्वाधार निर्माणमा देखिएको अनियमितता रोक्न सरकारले लागतभन्दा निकै कम मूल्यमा ठेक्का कबोल गर्ने र कम कबोलकालाई ठेक्का दिने चलन रोक्न थालेको हो।
ठेकेदार तथा आपूर्तिकर्ताले लागतको आधाभन्दा पनि कममा ठेक्का कबोल गर्ने र काम नगर्ने प्रवृत्ति रोक्न सरकारले प्राविधिक प्रतिवेदनका आधारमा ठेक्का सदर गर्ने तयारी गरेको हो। त्यसका लागि सरकारले सार्वजनिक खरिद ऐनमा संशोधन गर्न लागेको छ। विज्ञहरूले पनि ठूला ठेक्कामा राजनीतिक हस्तक्षेप गर्ने प्रवृत्ति अन्त्य गर्न र आयोजना प्रमुखलाई जिम्मेवार बनाउन सुझाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्वमा कुलमान घिसिङ आएपछि अहिले म्याद सकिँदा समेत कामै अघि बढ्न नसकेका ठेक्का धमाधम तोडिँदैछन्। जसअनुसार हालसम्म सडक र सिँचाइका त्यस्ता 44 ठेक्का तोडिएका छन्। यसमा सामान्य सडकदेखि राष्ट्रिय गौरवका आयोजना समेत छन्। संघीय मन्त्रालय अन्तर्गतका 250 भन्दा बढी ठेक्का तोड्ने तयारी सरकारको छ। पूर्वाधार निर्माणका काम प्राविधिक क्षमता नहेरी कम कबोल गर्ने ठेकेदारलाई निर्माण सुम्पिँदा समस्या आएको हो। यो अवस्था रोक्नका लागि सरकारले प्राविधिक प्रस्ताव मूल्याङ्कनका आधारमा ठेक्का लगाउने गरी खरिद ऐन नै संशोधन गर्ने गृह कार्य गरेको छ। गत हप्ता सरकारसँग भएको बैठकमा समेत विकास साझेदारहरूले दातृ निकायको सहयोगमा सञ्चालित आयोजना छिटो सक्नका लागि न्यून कबोलको व्यवस्था हटाएर प्राविधिक प्रस्तावका आधारमा छनौट गर्ने व्यवस्था मिलाउन अर्थमन्त्री रामेश्वर खनाललाई सुझाव दिएका थिए। त्यसै अनुसार अहिले अर्थ मन्त्रालयले आन्तरिक तयारी गरिरहेको छ। यता विज्ञहरूले भने कम कबोलको ठेक्का सदर गर्ने आयोजना प्रमुख वा खरिद इकाइका साथै काम नगर्ने ठेकेदारलाई जरिवाना तिराउनु पर्ने गरी अघि बढ्न सुझाएका छन्। यस्तो हुन सके ठेक्का ओगट्ने प्रवृत्ति स्वतः कम हुनेछ। तर कर्मचारीहरू भने प्राविधिक प्रस्ताव मात्रै मान्दा महालेखाले बेरुजु लेखिदिने हुँदा खरिद ऐनमै संशोधन गर्न माग गर्छन्। पूर्वाधार निर्माणका काममा सरकारले कम रकम कबोल गर्ने होइन, प्राविधिक रूपमा राम्रा ठेकेदार छाने अहिले देखिएको विकासका काम अलपत्र पार्ने काम रोकिने थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
यो समय व्यापार व्यवसाय गर्ने समय हो। रूपन्देहीको तिलोत्तमा स्थित मणिग्राममा पनि सोमबारदेखि आठौं तिलोत्तमा महोत्सव सुरु हुँदैछ। एक रिपोर्ट। आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2082 सोमबारदेखि सुरु हुँदैछ। तिलोत्तमा उद्योग व्यापार संगठनको आयोजनामा तिलोत्तमाको मणिग्राममा महोत्सव सुरु हुन लागेको हो। महोत्सवमा 300वटा कृषि, उद्यम, खाद्य, कस्मेटिक, जुत्ता, कपडा, होटल लगायतका व्यापारिक स्टल राखिनेछ। महोत्सवका लागि महोत्सव स्टल सिँगारेर झक्की झक्काउ पारिएको छ। महोत्सवका सांगीतिक कार्यक्रम, घरेलु उद्यमसँगै लन्डन ब्रिज, इफिल टावर लगायतको सबै तयारी पूरा भएको आयोजक अध्यक्ष प्रेम जीएमले बताउनुभयो।
मेला त अहिले नेपालको सबभन्दा एक नम्बरमा पर्छ हाम्रो मेला। यो सायद यो इतिहास रहन्छ हामी यो भोलि उद्घाटन हुने मेलाले। विशेष गरेर हामीले अहिले चाहिँ दुई तिनवटा चाहिँ नयाँ नयाँ चिज राखेका छौँ धेरै खर्च गरेर, जसको लागि हामी लन्डन ब्रिज तपाईँ देख्नु भएको छ, एक ठाउँबाट प्रवेश गर्छौँ अनि अर्को ठाउँ झर्छौँ। विभिन्न किसिमका फोटो खेल्ने सेल्फीहरू तपाईँ देख्नु भएको छ। त्यहाँबाट चाहिँ हामीसँग 300वटा स्टल परिक्रमा गर्छौँ। त्यसपछि हामी ट्याक्क जलपरी जान्छौँ। जलपरीबाट ठ्याक्क अगाडि निस्किसकेपछि त्यहाँ चाहिँ फेरि आइफिल टावर देख्छौँ। आइफिल टावर देखिसकेपछि त्यहाँ आइफिल टावरको सबै त्यहाँ फ्रान्स जानु पर्दैन तपाईँ, त्यहाँ सबै विभिन्न किसिमका फ्रान्सका सबै चिज त्यहाँ हुन्छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र फ्रान्सको अनुभव त्यही लिन सक्नुहुन्छ। त्यसपछि आइसक्यो फेरि भारत जानु पर्छ, भारतको जम्मू कश्मीर लडेर हेर्न जान्न मान्छे बरफ पर्छ त्यहाँ, हो त्यहाँको गाउँ हेर्छौँ हामी। त्यस कारणले यो अलिक पृथक र फरक टाइपको रहेको हुँदा तपाईँ सम्पूर्ण रूपन्देहीवासी, तिलोत्तमावासी हरेक पालिकाबाट चाहिँ तपाईँहरू पक्कै पनि यो मेलामा पाल्नुहुन्छ भन्ने विश्वास लिएको छौँ र सबैलाई पनि आउनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
महोत्सवले स्थानीय व्यापार, उद्योग, व्यवसाय, पर्यटन, संस्कृति र मौलिक पहिचानलाई प्रवर्धन गर्नेछ। यस वर्षको महोत्सव विगतका वर्षभन्दा केही फरक र नवीन बनाउन लागेको सांस्कृतिक कार्यक्रम प्रमुख युवराज पराजुलीले बताउनुभयो।
हरेक विधामा हरेक दर्शकहरू, हरेक उमेर समूहका वृद्धहरू, बालबच्चाहरू र युवाहरूका लागि समग्र रूपमा तिनटै पुस्तालाई समेट्ने गरी सांस्कृतिक कार्यक्रम को योजना हामीले बनाएका छौँ र राष्ट्रिय कलाकार, ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको पनि यहाँ विशेष प्रस्तुति रहनेछ। त्यसै गरी स्थानीय कलाकार, विशेष गरी हामीले के फोकस गर्न लागेका छौँ भने यो सांस्कृतिक कार्यक्रम मार्फत हामीले मञ्च, एउटा प्लेटफर्म दिने स्थानीय कलाकारहरू, नवोदित कलाकारहरूलाई सबैभन्दा बढी प्रोत्साहनका लागि उहाँहरूलाई मञ्च दिने पनि हामीले लक्ष्य राखेका छौँ।
महोत्सवमा दिनहुँजसो फरक फरक कलाकारको सांगीतिक प्रस्तुति रहनेछ। महोत्सवमा युवा पुस्ताका लागि विशेष कार्यक्रम, जलपरी, झुला, पिङ, ब्रेकडान्स, डुङ्गा, बाल उद्यान लगायतका मनोरञ्जनात्मक खेल तथा ख्यातिप्राप्त राष्ट्रिय र स्थानीय कलाकारहरूको प्रस्तुति सहित सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिनेछन्।
महोत्सवमा 7 लाख दर्शकले अवलोकन गर्ने र 11 करोड बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य छ। त्यसका लागि प्रचार प्रसार र व्यवस्थापनमा ध्यान दिएको आयोजक संस्था तिलोत्तमा उद्योग व्यापार संगठनका महासचिव तथा सचिवालय व्यवस्थापन समितिका संयोजक हेमलाल नेउपानेको भनाइ छ। महोत्सवमा तिलोत्तमाका कृषकलाई निशुल्क स्टल उपलब्ध गराइने र मेलामा बिक्री भएको टिकटबाट प्रति टिकट 2 रुपैयाँ मानव सेवा आश्रमलाई प्रदान गरिनेछ। विद्यार्थीहरूलाई 50% छुट, ज्येष्ठ नागरिकलाई विशेष छुट दिइनेछ। महोत्सवले व्यवसाय प्रवर्धन गर्दै क्रेता र विक्रेता बीचको सम्बन्ध बढाउने उद्योग व्यापार महासंघका केन्द्रीय महासचिव खिमनारायण पराजुलीले बताउनुभयो। महोत्सवको विशेष समारोहका बीच नगर प्रमुख रामकृष्ण खाँडले सोमबार दिउँसो उद्घाटन गर्ने कार्यक्रम छ। महोत्सव अघि विभिन्न जातजाति, समुदाय र संस्कृति झल्कने झाँकी निकालिनेछ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट। तपाई फुर्सदको समयमा के गर्नुहुन्छ? दाङको लमहीकी गंगा घरती बाख्रा पालनबाट मालामाल हुनुभएको छ। एक रिपोर्ट।
गंगा घरतीको नाम अहिले बाख्रा पालक किसान बनेको छ। हुन पनि लमही नगरपालिका 9 हर्दवाकी गंगा घरतीले व्यावसायिक रूपमा बाख्रा पालेर अरूका लागि उदाहरण बन्नु भएको छ। गंगासँग अहिले 55वटा बाख्रा छन्। बाख्रा पालेर उहाँले वार्षिक 4,50,000 भन्दा धेरै आम्दानी गर्ने गरेको बताउनुहुन्छ। गंगाले 10 वर्ष अघि कर्मठ सामाजिक उद्यमी महिला सहकारीबाट बिना धितो ऋण र बाख्रा उपहार पाउनु भएको थियो। समूहबाट 2वटा बाख्रा उपहार पाएको अहिले बढेर संख्या 55 पुगेको उहाँले बताउनुभयो।
मेरो बाख्रा व्यवसाय सुरु 72 सालदेखि भनौँ, अहिले लगभग 10 वर्ष भयो। जे होस् अब बाख्रा व्यवसाय गरेदेखि अब पहिलाको अवस्था र अहिलेको अवस्था अब धेरै फरक छ, परिवर्तन छ। अब गर्न त एकदमै गाह्रो छ, दुःख छ, मिहिनेत छ, त्यही पनि के गर्ने, अरू अब गर्ने आफ्नो त्यो किसिमको पढाइ लेखाइ पनि भएन। त्यो हुनाले अब यही व्यवसायमा नै अब चित्त बुझाएर जे होस् आजसम्म राम्रै भइरहेछ, अगाडि बढिरहेछ, ठिकै छ।
गंगा सामान्य साक्षर मात्र हुनुहुन्छ। लेखपढ धेरै नभएकाले अन्य पेसा गर्ने अवस्था पनि थिएन। यस्तोमा कर्मठ सामाजिक उद्यमी महिला सहकारीबाट बिना धितो ऋण बाख्रा उपहार पाएपछि उहाँ व्यावसायिक बाख्रा पालनमा लाग्नु भएको हो। बाख्रासँगै गंगाले तालिम, डाले घाँसको बिउ, प्राविधिक सेवा दिन थालेपछि हौसला बढेको बताउनुभयो। बाख्रा बिक्रीबाट आम्दानी राम्रो भएको गंगाको भनाइ छ। खाली समय बस्नुभन्दा जो कोहीले पनि बाख्रा पालन गरेर आम्दानी गर्न सक्ने गंगाको सुझाव रहेको छ। बुटवल टुडे टिभीका लागि दाङबाट रञ्जिता अधिकारीको रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार भन्दा अघि हेडलाइन पुनः एकपटक। चिकित्सा शिक्षा आयोगको बैठक, निजी क्याम्पसमा भन्दा सरकारीलाई बढी विद्यार्थी कोटा दिने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी राजपा र विवेकशील साझा पार्टीबीच एकता। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, नेतृत्वमा प्रतिस्पर्धा गर्न जो कोहीलाई छुट छ। सार्वजनिक ठेक्का प्रक्रियामा हेरफेर हुँदै कम मूल्य कबोल गर्ने ठेकेदारलाई ठेक्का दिने चलन तोड्ने सरकारी पहल। युक्रेनले छोडेन रुसमाथिको आक्रमण, तेल ट्याङ्करमाथि सैन्य आक्रमण, अन्तर्राष्ट्रिय तेल व्यापारलाई प्रभावित गर्ने दाउ। बुटवलमा 7 ए साइड फुटबल प्रतियोगिता सुरु। रूपन्देही जिल्लाका 30 विद्यालयका विद्यार्थी प्रतिस्पर्धा गर्दै। युक्रेनले ब्ल्याक सी हुँदै अघि बढिरहेका रुसका दुई तेल ट्याङ्करमाथि आक्रमण गरेको छ। रुसको अन्तर्राष्ट्रिय तेल व्यापारलाई प्रभावित गर्न युक्रेनको सैन्य ड्रोनले आक्रमण गरेको हो। युक्रेनले काइरोस र विराट नामक दुई ट्याङ्करलाई निशाना बनाएको हो। यी दुवै ट्याङ्करमा गाम्बियाको झण्डा अङ्कित थियो।
टर्कीको तट हुँदै अघि बढिरहेका बेला ब्ल्याक सीको दक्षिण पश्चिम र पूर्वी क्षेत्रमा आक्रमण गरिएको बताइएको छ। सन् 2022मा रुस र युक्रेनबीच युद्ध सुरु भएता हजारौं मानिस मारिएका छन् भने लाखौं घरबारविहीन भएका छन्। पछिल्लो समय अमेरिकाको मध्यस्थतामा दुवै देश शान्ति वार्ताका लागि सकारात्मक देखिए पनि युद्ध रोकिएको छैन। अब खेल अपडेट। विद्यालय स्तरको फुटबल खेल र खेलाडीलाई प्लेटफर्म दिने गरी 7 साइड फुटबल प्रतियोगिता सुरु भएको छ। क्यानन नन सेकेन्डरी स्कुलको आयोजनामा दोस्रो क्यानन 7 साइड फुटबल प्रतियोगिता 2082 आइतबारदेखि सुरु भएको हो। सिद्धेश्वर खेल मैदानमा भएको उद्घाटन खेलमा कान्ति मावि विजयी भएको छ। निकै प्रतिस्पर्धात्मक खेलमा कान्ति माविले 7 स्टार बोर्डिङ स्कुललाई 1-0 गोल अन्तरले पराजित गरेको हो। कान्तिको जितमा रञ्जित कुँवरले एकमात्र गोल गर्नुभयो। यसैगरी दोस्रो खेलमा गत वर्षको विजेता स्कलर्स होम बोर्डिङ स्कुलले नवीन औद्योगिक माविलाई पराजित गरेको छ। निर्धारित समय गोलरहित बराबरी भए पनि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा स्कलर्सका गोलकिपर नवीन मस्र्याङ्गीले उत्कृष्ट बचाव गर्दै खेलमा जित निकाल्नुभयो। उहाँ खेलमा म्यान अफ the म्याचबाट पुरस्कृत भएको संयोजक पवन बस्यालले बताउनुभयो। एक समारोह जिल्ला फुटबल सङ्घका अध्यक्ष लोक पुन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष थानेश्वर पौडेल, विद्यालयका प्रधानाध्यापक शङ्कर भण्डारीले रेफ्रीलाई बल हस्तान्तरण गरी खेल शुभारम्भ गर्नुभएको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। चिकित्सा शिक्षा आयोगको बैठक, निजी क्याम्पसमा भन्दा सरकारीलाई बढी विद्यार्थी कोटा दिने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीबीच एकता, एमाले अध्यक्ष ओली भन्नुहुन्छ नेतृत्वमा प्रतिस्पर्धा गर्न जो कोहीलाई छुट छ। सार्वजनिक ठेक्का प्रक्रियामा हेरफेर हुँदै कम मूल्य कबोल गर्ने ठेकेदारलाई ठेक्का दिने चलन तोड्ने सरकारी पहल। युक्रेनले छोडेन रुसमाथिको आक्रमण, तेल ट्याङ्करमाथि सैन्य आक्रमण, अन्तर्राष्ट्रिय तेल व्यापारलाई प्रभावित गर्ने दाउ। बुटवलमा 7 साइड फुटबल प्रतियोगिता सुरु, रूपन्देही जिल्लाका 30 विद्यालयका विद्यार्थी प्रतिस्पर्धा गर्दै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।